नमस्कार, कार्यक्रम महासंघ निर्वाचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको महाधिवेशन यही मङ्सिर 11, 12 र 13 गते भइरहेको छ र यही महाधिवेशनले महासंघको नयाँ कार्यकारिणी समिति चयन गर्नेछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधान अनुसार महासंघको 19औं अध्यक्षमा शेखर गोल्छा बन्ने लगभग निश्चित भइसकेको छ। यता वरिष्ठ उपाध्यक्ष पदका लागि चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधान चुनावी प्रतिस्पर्धामा छन्। ढकाल र प्रधानले प्यानलै खडा गरी चुनावमा अहिले होमिएका छन् र महासंघको यस निर्वाचनलाई लिएर सुरु गरिएको यो श्रृङ्खलामा हामी एसोसिएट तर्फबाट उपाध्यक्षका लागि उम्मेद्वार सौरभ ज्योतिसँग आज कुराकानी गर्नेछौँ। सौरभजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
सौरभजी, महासंघको आबद्धता त लामो समयदेखि नै छ, तर यसपालि अलि विशेष जिम्मेवारी लिन खोज्नु भएको छ, के कारण, कुनै विशेष कारण हो?
सो सर्वप्रथम त कुनै जिम्मेवारी भने विशेष हुँदैन। सबै जुन जिम्मेवारी तपाईँलाई संस्थामा दिएको हुन्छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। र मेरो जुन महासङ्घमा यात्रा रहेको छ यो 4 कार्यकाल 12 वर्षको, त्यो अन्तरमा मैले विभिन्न जिम्मेवारी निभाएर अगाडि बढेको छु। पहिलो कार्यकालमा मैले प्रोडक्टिभिटी क्वालिटी कमिटी भनेर नेपालको खाद्यको गुणस्तरसँग विभिन्न गभर्मेन्टका सम्बन्धित निकायसँग गुणस्तर सम्बन्धित काम गर्न मैले अवसर चाहिँ पाएँ। त्यस पश्चात मैले गएर एफएनसीसीआई नेसनल एक्सलेन्स भनेर त्यो बेला सबैभन्दा सम्मानित एउटा चाहिँ निजी क्षेत्रको अवार्ड थियो, जुन चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले स्वयं आफै दिनुहुन्थ्यो। त्यसबाट चाहिँ हाम्रो म्याल्कम बल्ड्रिज सिस्टमबाट चाहिँ हामीले त्यो सिस्टमबाट चाहिँ विजयता निर्धारित गर्थे र त्यो विजय नभएका साथीहरूले पनि त्यो सिस्टम यति राम्रो थियो, एउटा अडिटिङ जस्तो सिस्टम, त्यहाँबाट धेरै सिक्नु पाउँथ्यो। त्यसैले यो चाहिँ प्रोत्साहन गर्ने एउटा award system FNCCI national excellence अवार्डको मैले सभापतित्व गरेँ। त्यो लगतै मैले चाहिँ कर राजस्व समितिको सभापतित्व गरेर चाहिँ करका विभिन्न नीति नियम र बजेटमा सुझाव गर्ने अर्थ मन्त्रालयसँग आबद्ध भएर हामीले चाहिँ निजी क्षेत्रको सुझाव दिने काम गरेँ। र अहिले आएर चाहिँ मैले ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स कमिटीको सभापतित्व गरिरहेको छु। त्यो पनि एकदमै महत्त्वपूर्ण, अहिले खास गरी अहिलेको विषम परिस्थितिले गरेर एउटा फिस्कल पोलिसी र मौद्रिक नीतिमा चाहिँ हामीले सरसुलाभ गरेर राम्रो एउटा प्रोग्रेसिभ मौद्रिक नीति पनि आएको छ र त्यसले केही राहत महसुस पनि हामी निजी क्षेत्रले गर्न चाहिँ हामी सफल भएका छौँ।
थोरै भए पनि अलिकति राहत चाहिँ महसुस भएको छ त्यसले।
सो यो सबै जिम्मेवारी अत्यन्तै महत्त्वपूर्ण हो। सो जिम्मेवारी निभाउँदै गएको छु। तर अब आएर उपाध्यक्षको रूपमा म एसोसिएटका उपाध्यक्ष भइसकेपछि रोजगारदाता परिषदको म त्यहाँ सभापतित्व गर्नुपर्ने हुन्छ। रोजगारदाता परिषद भनेको हेर्नुहोस् महासङ्घकै मुटुको रूपमा हो, किनभने यो एकदमै महत्त्वपूर्ण पद हो। किनभने नेपालको अर्थतन्त्र कुन दिशामा जाने, यहाँ एउटा लगानीको वातावरण सृजना हुने कि नहुने भनेको मुख्य भनेको एउटा चाहिँ रोजगारदाता परिषद मार्फत एउटा श्रम ऐनले निर्धारित गर्छ यसलाई। जुन जुन देशमा एउटा चाहिँ फ्लेक्सिबल, एउटा चाहिँ प्रोग्रेसिभ, एउटा चाहिँ श्रम ऐन छ, त्यहाँ लगानी आउँछ। लगानी भने दुई प्रकारका लगानी छन्। एउटा त स्वयं आफै नेपालीहरू उद्योग व्यवसायहरूले लगानी गर्नु पर्यो, दोस्रो एफडिआई बाहिरबाट पनि लगानी आउने। सो लगानी आउँदा सर्वप्रथम त्यो नीति सबैभन्दा अगाडि अध्ययन हुन्छ। सो त्यो नीतिमा एउटा ब्यालेन्स तरिकाको एउटा नीति छ, श्रम ऐन छ, जसले चाहिँ श्रमिकलाई मात्रै होइन रोजगारदाताहरूको पनि हक हित सुनिश्चित गरिकन ब्यालेन्स तरिकाले एउटा विन विन सिचुएसन हुन्छ। त्यो भयो भने लगानी हुन्छ, यहाँ बढी लगानी हुन्छ। लगानी आइसकेपछि हामी चाहिँ बढी आत्मनिर्भर हुन्छौँ, आर्थिक विकास हुन्छ, समृद्धिको बाटोमा हामी लाग्छौँ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी निभाउन चाहिँ म एक्लै होइन, सम्पूर्ण मेरो चाहिँ टिम, रोजगारदाता परिषदका समितिका सदस्यहरू र सबै त्यहाँका पदाधिकारी, अध्यक्षज्यू, वरिष्ठ अध्यक्षज्यू र समग्र निजी व्यवसायहरूको साथीहरूको म सरसल्लाह लिइकन त्यो नीतिमा काम गर्न चाहिँ मेरो र हाम्रो योजना छ।
यो त एउटा कुरो भयो। जस्तै अहिले अब चुनावको माहौल पनि छ र भनौँ न चुनावमा होमि नै सक्नु भएको छ। एजेन्डा चाहिँ के लिएर अगाडि बढ्नु भएको छ? एउटा त हामी रोजगारदाता परिषदको कुरा अहिले गऱ्यौँ, श्रम ऐनको कुरा गऱ्यौँ, यसबाहेक अरू अरू के के मुख्य एजेन्डाहरू यसपालिको चुनावमा तपाईँले राख्नुहुन्छ?
सो दुईटा मुख्य एजेन्डा छ हाम्रो। हाम्रो एजेन्डा भनेको राजनीति गर्ने होइन। महासङ्घमा अभियसली चुनाव भइसकेपछि राजनीति चाहिँ आउँछ, तर यो राजनीति चुनावको राजनीतिमा हामी किन लागेको भने राजनीति अन्त गर्न राजनीतिमा लागेका हो हामी। किनभने महासङ्घ भने राजनीतिक संस्था होइन, एउटा प्रोफेसनल व्यवसायको संस्था हो, एउटा 54 वर्ष इतिहास बोकेको गरिमा संस्था जुन चाहिँ समग्र निजी क्षेत्रको छाता सङ्गठन हो।
त्यसैले राजनीति अन्त गर्न र त्यसमा चाहिँ प्रोफेसनली एउटा सर्भिस डेलिभरी, एउटा रिजल्ट ओरिएन्टेड भइकन हामी अगाडि बढ्ने हो। त्यसको मुख्य एजेन्डा भनेको अहिले हामी फेरि फर्किनुपर्छ। यहाँ औद्योगिकरण, रोजगारी सृजना गर्ने वातावरण अत्यन्तै वर्षौँ वर्ष हेर्दै गयो भने खस्किँदै खस्किँदै गइरहेछ।
खस्किँदै गएको छ।
त्यसलाई उक्साउन एउटा चाहिँ प्रोत्साहन गर्न उद्योग व्यवसायहरूलाई, उद्यमीहरूलाई मान, सम्मान र सुरक्षा चाहिन्छ। नेपाल सरकारबाट होस् या सर्वसाधारण जनताको यो जुन हेर्ने दृष्टिकोण होस्, किनभने उद्योगी व्यवसाय भने यो देशमा रोजगारी सृजना गर्ने हो, कर तिर्ने हो। सो यो त्यो मान सम्मान सुरक्षा चाहिँ हामीलाई चाहिने भनेर हामीले चाहिँ त्यो कुराले मात्रै होइन, कामबाटै हामीले प्रमाणित गरी गर्छौँ।
सौरभजी, उद्योगी व्यवसायी र महासङ्घप्रतिको जुन सम्मान, मान, प्रतिष्ठा, एकैछिनमा हामी यसको बारेमा कुरो गरौँला। अहिले चाहिँ जस्तै अब यो अहिले हामी यो कोभिड-19 को सङ्कटमा हामी छौँ र समग्र औद्योगिक क्षेत्र पनि यसबाट चाहिँ अछुतो रहनको छ, सबभन्दा बढी नै प्रभावित त्यहाँ हामी भएको हेर्छौँ र लगानीको वातावरण छैन भन्नुभयो। उद्योगीहरूमा अब के भने लगानीको आत्मविश्वासमा पनि कमी देखिएको छ, लगानी गरौँ कि नगरौँ होइन। अब अहिलेको अवस्थामा महासङ्घको निर्वाचनमा पनि लाग्नुभएको छ, जिम्मेवार पदको लागि कोसिस गरिरहनु भएको छ। खास गरी उद्योगी व्यवसायी जुन कि सङ्कटमा परेका छन् कोभिड-19 का कारण, उनीहरूको लागि चाहिँ उनीहरूको हितको लागि के कस्ता योजनाहरू तपाईँहरूसँग छ?
सो अब चुनाव भने आउँछ जान्छ, तर हाम्रो धर्म भने काम गर्ने हो, सेवा गर्ने हो। संस्थामा लागेपछि कोभिडको परिस्थितिले गरेर एउटा चाहिँ विषम परिस्थिति सृजना भएको छ, जसले गरेर समग्र रूपमा विभिन्न क्षेत्रमा अर्थतन्त्र धाराशाहीमा परेको छ र यसमा इमिडिएट रिलिफ दिन ब्याङ्क वित्तीय संस्थाको सभापतित्वको रूपमा हामीले चाहिँ मौद्रिक नीतिमा धेरै पहल गरिकन मौद्रिक नीति मार्फत हामीले चाहिँ केही सहजता र केही रिजल्ट हामीले ल्याएका छौँ। सहजता र रिजल्ट कसरी आयो भने सर्वप्रथम त एउटा रिड्युस, रिस्ट्रक्चर र रिफाइनेन्समा गएका छौँ। ब्याजदर घटाउने, ब्याजदर घटेको छ र केही इन्सेन्टिभ 10% ब्याजदरमा छुट असार मसानसम्म सबै त्यो प्याकेजहरू राष्ट्र ब्याङ्क मार्फत आइसकेको छ। दोस्रो भने रिस्ट्रक्चरिङको कुरा गर्दा हामीले चाहिँ विभिन्न सेक्टरमा कति प्रभावित छन्, कम प्रभावितलाई कम समयमा रिलिफ आउने, मध्यम प्रभावित भएका मध्यम वर्गका विभिन्न क्षेत्रहरूलाई चाहिँ विभिन्न प्याकेज मिड टर्म र बढी प्रभावित भएको क्षेत्रहरू चाहिँ 2 वर्षभन्दा बढीको चाहिँ रिस्ट्रक्चरिङमा हामीले गएका छौँ, जुन ऋण लिने, लोन र इन्ट्रेस्टको रिस्ट्रक्चरिङ।
कम समयमा त्यही अनुसारले
सो त्यो रिस्ट्रक्चरिङ गरेर वर्गीकरण गरिकन लो, मिडियम र हाई इम्प्याक्टमा त्यसमा केही राहत पनि आएको छ। तेस्रो हामीले रिफाइनेन्सिङमा पुनर्कर्जा कोषमा हामीले विशेष ध्यान दिइकन 5 गुणा बढी त्यसको लिमिट बढाइएको छ र पुनर्कर्जा कोष चाहिँ ठुला उद्योगीलेहरूले मात्रै होइन, सानो मझौला उद्योग जिल्ला जिल्लादेखि लिएर सबैले त्यो सहज तरिकाले, सरल तरिकाले उपलब्ध गराउने। त्यसको लागि चाहिँ हामीले 5 करोडभन्दा कम लिमिट भएका एउटा रिफाइनेन्सिङको लागि चाहिँ ब्याङ्क त्यहीँको ब्याङ्कले चाहिँ डिसिसन गरिकन त्यहाँ चाहिँ रिफाइनेन्सिङ गर्नु सक्ने र त्योभन्दा बढीको चाहिँ प्रक्रिया अनुसार राष्ट्र ब्याङ्कसँगै स्वीकृति लिनुपर्ने। सो त्यो प्रकारले पुनःकर्जा कोषको पनि केही एउटा प्याकेज आइसकेपछि चाहिँ यो कोभिडको कारणले गर्दा यो जुन अर्थतन्त्र र व्यवसायहरूलाई असर परेको थियो त्यो जोगाउनमा केही राहत परेको छ, तर त्यतिले पनि पुग्दैन।
थोरै म अलिकति यहाँ जोडिहालौँ। जस्तै रिफाइनेन्सिङको लगायतका जुन हामी जुन अहिले कुरा गरिरहेका थियौँ, यो मौद्रिक नीतिको कुरा गरिरहेका थियौँ, हामीले विभिन्न व्यवसायीहरूसँग पनि कुरा गरेका थियौँ यस बिचमा, खास गरिकन यो कोरोनाको सङ्कट सुरु भएपछि उहाँहरूको भनाइ के थियो भने मौद्रिक नीति आउन त आयो, तर उहाँहरूले चाहिँ सजिलो तरिकाले त्यो जुन लाभ हुनुपर्ने त्यो लाभ पाउन सकिरहनु भएको छैन, ब्याङ्कहरूले अप्ठ्यारो पाइरहेको छ। तपाईँ ब्याङ्कसँगै अलिकति रिलेटेड भएकोले गर्दा पनि यो कुरा मैले बिचमा निकालिदिएको।
सो अब नेपालमा अप्ठ्यारो के छ भने जुनसुकै नीतिगत रूपमा कागजमा राम्रो हुन्छ तर कार्यान्वयन पक्षमा हाम्रो चाहिँ कमजोरी हुन्छ। मौद्रिक नीतिमा पनि एक अत्यन्तै राम्रो एउटा प्रोग्रेसिभ राम्रो मौद्रिक नीति आएको छ र त्यसले हामीले स्वागतयोग्य पनि गरेका छौँ। तर कार्यान्वयन पक्षमा कार्यान्वयन पनि नभएको होइन, भएका छन्, तर जहाँ जहाँ अप्ठ्यारो छन् त्यो चाहिँ हामीले डाइरेक्टली राष्ट्र ब्याङ्कसँग, गभर्नर साहबसँगै सरसल्लाह गरिकन उहाँलाई रिपोर्टिङै गरिकन यो यहाँ अप्ठ्यारो छ भनेर उहाँले डाइरेक्टली भन्नुभएको छ। ल तपाईँले हामीले नीति निकालेको ब्याङ्कबाट कहीँ अप्ठ्यारो परेको छ, तपाईँले अप्ठ्यारो भने डाइरेक्टली हामीलाई रिपोर्टिङ गर्नु। त्यसै गरिकन हामीले महासङ्घमा पनि एउटा चाहिँ हटलाइन राखेका छौँ। केही समस्या पर्यो भने ब्याङ्किङ वित्तीय संस्था समितिको एउटा हटलाइन छ, हटलाइनमा तपाईँले आफ्नो गुनासो गर्नुभयो भने त्यो हामीले गुनासो हामीले चाहिँ डाइरेक्टली सम्बन्धित ब्याङ्क या राष्ट्र ब्याङ्क गभर्नर साहबसँगै हामीले बुझाउने एउटा चाहिँ च्यानल छ। त्यो भएपछि चाहिँ हरेक समस्याको समाधान गर्नु र नीतिगत रूपमा एउटा चाहिँ मौद्रिक नीतिलाई कार्यान्वयनमा लग्न हामी डे टु डे लागि नै रहेछौँ।
अब देशकै अर्थतन्त्रको कुरा गर्दाखेरि निश्चित रूपमा धराशायी भएको छ र नेपालको अर्थतन्त्र भन्दाखेरि ठुला उद्योगभन्दा पनि साना र मझौला व्यवसायीहरू, उद्योगीहरू यहाँ बढी देखिएका छन् र कोरोनाले सबभन्दा बढी असर पनि उनीहरूलाई नै पारेको, हुन त अब यो भन्न मिल्दैन कि उनीहरूलाई मात्रै, तर अलिक बढी असर पारेको देखिन्छ र एउटा के भने रोजगारीको क्षेत्रमा पनि उहाँहरूले धेरै ठुलो रोजगारको सिर्जना गर्नुभएको छ। अहिले जुन सबभन्दा बढी अप्ठ्यारोमा उहाँहरू पर्नुभएको छ, उहाँहरूको लागि तपाईँहरूसँग के योजना छ यो अहिलेको अवस्थामा?
सो सर्वप्रथम त योजना हाम्रो के छ भने योजना हाम्रो चाहिँ केही सर्ट टर्म योजना होइन। हुन त हाम्रो कार्यकाल 3 वर्ष 3 वर्ष हुन्छ। हाम्रो योजना के भनेको भने अघि मैले भनेको दुईटा कुरा थियो। एउटा चाहिँ मान सम्मान सुरक्षा एउटा एजेन्डा हो। दोस्रो एजेन्डा भनेको हाम्रो चाहिँ 10 वर्षको इकोनोमिक रोडम्याप, अर्थतन्त्र जोगाउन 10 वर्षको हाम्रो चाहिँ लङ टर्म एउटा स्ट्राटेजी पेपर हामीले त्यो प्रकाशित गर्न लाग्छौँ। अहिले हाम्रो आउँदो अध्यक्षज्यू शेखर गोल्छाज्यूले त्यो अब चुनाव लगतै नयाँ टिम आइसकेपछि त्यसलाई प्रकाशित गर्नुहुन्छ। 10 वर्षको इकोनोमिक रोडम्याप किन इम्पोर्टेन्ट भनेपछि हामी पनि जहिले पनि कम्प्लेन गर्छौँ, 5-5 वर्षमा चुनाव हुन्छ, नेपालमा सरकार फेरिन्छ भनेपछि सरकारसँगै नीति फेर्ने, महासङ्घमा पनि नेतृत्व आइसकेपछि प्रायोरिटी अलग अलग भएर हामीले देख्यौँ। त्यो हुनु भएन, किनभने हाम्रो मुख्य एजेन्डा भने के हो? आर्थिक विकास हो, उद्यमशीलता प्रोत्साहन गर्ने हो, रोजगारी सृजना गर्ने हो, आत्मनिर्भरतातिर लग्ने हो। सो यो सबै कुरा चाहिँ यो 10 वर्षको इकोनोमिक रोड म्यापमा हामीले 3-3 वर्षलाई त्यसलाई चाहिँ छुट्याइकन हामीले चाहिँ कुन फर्स्ट 3 इयर्स के काम गर्ने, नेक्स्ट 3 इयर्स के काम गर्ने गरेर 10 वर्षको रणनीति छ। त्यसमा एकदमै सिम्पल छ, के हो भने नीतिगत सुधार हुनु पर्यो त्यसमा। त्यसै गरिकन हामीले चाहिँ जिडिपी ग्रोथमा चाहिँ डबल डिजिट ग्रोथमा लग्ने, त्यसै गरिकन हामीले
अलिकति जस्तै जिडिपी ग्रोथलाई हामी डबल डिजिटमा लाग्ने भन्नुभयो, यसको उपाय चाहिँ के?
हजुर सो त्यसको उपाय के हो भने म आउँदैछु त्यसमा, जिडिपी ग्रोथ डबल डिजिट। त्यसै गरिकन हरेक वर्ष 4 लाखलाई रोजगारी सृजना गर्ने।
रोजगारी सिर्जना गर्ने।
सो त्यसै गरिकन हाम्रो चाहिँ व्यापार घाटा जुन छ त्यसलाई चाहिँ घटाउने। सो यो सबै कुरा गर्नलाई हाम्रो चाहिँ कुन बेसिसमा हामीले काम गर्नु पर्यो भने सर्वप्रथम त महासङ्घ, हजुर
सौरभजी, एउटा कुरा भनिहालौँ, यो जुन चारवटा कुरा भन्नुभयो बडा सुन्नमा चाहिँ बडा राम्रो, हरेक राजनीतिक पार्टीले पनि इलेक्सनको बेलामा यही कुरा गर्छन्। अब राजनीतिक दलहरूले गरेको प्रतिबद्धता जस्तै त नहोला यो, जस्तै तपाईँहरूसँग त कसरी बढ्ने भन्ने कुरा त छ होइन?
अवश्य पनि हुँदैन, अवश्य पनि हुँदैन। मैले जहिले पनि भन्नु गइरहेको छु, यो हाम्रो चुनावी प्रकरणमा मैले बोलिरहेको छु, मैले भन्छ 10 वर्षको रणनीति ल्याउनु पर्छ। हाम्रो नेतृत्व किशोर सरले पनि, किशोर दाईले पनि भन्नुभयो होला, अन्जन सर, दिनेश सरले भन्नुहुन्छ, प्लिज नपत्याइदिनु होला। उहाँले भनेको कुरा पनि नपत्याइदिनु, मैले आज जो तपाईँलाई बोलिरहेको कुरा त्यो पनि नपत्याइदिनु। किनभने चुनावी दौरानमा त हामीले यो प्रमिस गर्छौँ, त्यो प्रमिस गर्छौँ, त त्यो त तपाईँले विश्वासको कुरा हो, हामी गर्छौँ। तर भनेको कुरामा नपत्याए तापनि, हाम्रो आश्वासनमा नपत्याउँदा तापनि हामीले जुन मैले आफै स्वयं चेम्बर मुभमेन्टमा लागेको मेरो 20 वर्ष भइसक्यो। मैले नेपाल युवा उद्यमी मञ्चबाट सुरुवात गरेँ। त्यसमा चाहिँ एउटा चाहिँ भेन्चर क्यापिटलको रूपमा चाहिँ नेपाल युथ बिजनेस फाउन्डेसन, जो चाहिँ धितो बिना ऋण दिने, धितो बिना ऋण दिएर 400 जनालाई हामीले रोजगारी सृजना गरेँ। मेड इन नेपाल क्याम्पेन सुरु गरेँ। 12 वर्षको कार्यकालमा मैले विभिन्न जुन जिम्मेवारी निभाएको छौँ त्यसको त त्यो मेहनत कामको मूल्याङ्कन त गरिदिनुहोस्। गरिसकेको काम हो, त्यो गरिसकेको कामको योग्यताको हिसाबले हामीले उम्मेदवारी दाबी गरेको। गरिसकेको कामको योग्यता र मेहनतले गरेर हामीले अब फ्युचर भिजन बनाएको। गरिसकेको काम र योग्यता र मेहनतले गरेर अब भविष्यमा पनि त्यही जोस जागरले हामी समग्र निजी क्षेत्रको हक हितको लागि हामी मरिमिटी काम गर्ने भने हाम्रो एक्सपिरियन्स, अनुभव र ट्र्याक रेकर्ड हेरेर हामीलाई नेतृत्वमा चयन गर्न चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।
निश्चित रूपमा। अब अलिकति थोरै महासङ्घकै कुरा गरौँ। यदि महासङ्घको हामीले यो महासङ्घको सुरुवातको कुरा गर्दाखेरि निश्चित रूपमा उद्योगी र व्यवसायीको हकहितको लागि स्थापना गरिएको एउटा संस्था थियो यो। तर पछिल्लो केही वर्षको हामीले यदि हेऱ्यौँ भने महासङ्घप्रतिको जुन दृष्टिकोण छ, समाजको दृष्टिकोण, राजनीतिक दलको दृष्टिकोण, सरकारको दृष्टिकोण, यो अलिकति महासङ्घको कता कता साख गिरेको जस्तो देखिन्छ। यो जुन महासङ्घको साख जुन अहिले अलिकति गिरेको देखिन्छ, यसलाई फेरि पुनः त्यही ठाउँमा ल्याउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ र तपाईँहरूले के गर्नुहुन्छ यसको लागि?
सो सर्वप्रथम त बिजनेस भने कसरी,
जस्तै अघि पनि तपाईँले पनि भन्नुभयो महासङ्घको मान के अरे उद्योगी व्यवसायीको मान सम्मान र प्रतिष्ठा, त्यो यो जुन फर्काउनको लागि तपाईँहरूसँग के योजना छ?
एउटै कुरा छ, हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ, महासङ्घ र निजी क्षेत्र, र एकबद्ध भएर अगाडि बढाउने र प्रभावकारी ढङ्गले काम गर्ने कुरा त नेपालमा जसले पनि गर्छ। हेर्नुहोस्, ठुला ठुला कुरा गर्छन्, काम गर्नु पो गाह्रो। सो काम गर्न हाम्रो योजना चाहिँ हाम्रो के छ भने महासङ्घलाई सचिवालय पहिला बलियो पार्नु पर्यो। सचिवालयबाट आफ्नै आन्तरिक सिस्टम सचिवालयबाट बलियो पारेर गर्नु पर्यो। महासङ्घमा एउटा डेटा सेन्टर हुनु पर्यो जसमा चाहिँ सबै अध्ययन विभिन्न क्षेत्रका डेटा स्ट्याटिस्टिक्स होस्, किनभने डेटा स्ट्याटिस्टिक्स भइसकेपछि हामीले देख्छौँ कि तथ्याङ्क के हो, कुन अवस्थामा छौँ, कहाँ हाम्रो कमी कमजोरी छ, कहाँ हाम्रो स्ट्रेन्थहरू छ। स्ट्रेन्थमा अझ स्ट्रेन्थन गर्दै जाने, कमी कमजोरीमा हामीले अझै त्यसलाई चाहिँ उकास्दै लग्दै हौँ, त्यसलाई विकास गर्दै लग्ने हो। त्यसैले महासङ्घलाई सचिवालयलाई बलियो पर्ने, सक्षम व्यक्तिहरू, विज्ञहरू, प्रोफेसनल मान्छेहरू राखेपछि, सक्षम भइसकेपछि हामी अझ अगाडि बढ्छौँ। दोस्रो, टिमवर्क भएर हामी काम गर्छौँ। महासङ्घमा हेर्नुहोस्, अध्यक्ष एक्लै, उपाध्यक्ष एक्लै के गर्नु सक्दैनौँ। एउटा टिम एफर्ट हो, कलेक्टिभ एफर्ट हो। कलेक्टिभ एफर्ट लिएर एक भइकन हामी अगाडि बढ्नुपर्छ। र महासङ्घ मात्रै एक होइन, विभिन्न अरू निजी संस्थाहरू छन्, चेम्बरहरू छन्, सबैलाई एकबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। किनभने यो निजी क्षेत्रको विकास, अर्थतन्त्रको चलायमान गर्न, विषम परिस्थितिबाट छिटो न छिटो भी कर्भ रिकभरी भइकन यो महामारीले गर्दा निस्किनु पर्ने सबैको एजेन्डा हो। हेर्नुहोस्, एकजुट भएर जाने। दोस्रो, महासङ्घ बाहिर हामीले अलाइन गर्नुपर्ने, रिलेसन बिल्ड गर्नुपर्ने ट्रेड युनियन, नेपाल सरकारका विभिन्न मन्त्रालय, निकायहरू, वर्ल्ड ब्याङ्क, ILO, IFC हामीलाई पार्टनरहरू छन्, हामीलाई सहयोग गरिरहेछन्, सबैसँग हामी समन्वय र सहकार्य गरेर जाने।
तर त्यो
सो त्यो भइसकेपछि मलाई लाग्छ कि जुन हामी एउटा भिजन हामीले गरिरहेछौँ, यो 10 वर्षको रणनीति, विभिन्न क्षेत्रमा उक्साउने, आत्मनिर्भरतातिर लाग्ने, हामी यो चाहिँ फास्ट ट्र्याकमा लगेर हामी आफ्नो काममा, हामी आफ्नो भिजनमा हामी चाहिँ एउटा समृद्ध नेपालको सपना साकार गर्न हामी सफल हुन्छौँ।
सौरभजी, एकजुटको कुरो गर्नुहुन्छ, एकबद्धताको कुरो गरिरहनु भएको छ र अहिले नै हेर्दाखेरि एउटा महासङ्घको निर्वाचनमा पनि छुट्टा छुट्टै प्यानल बढाएर के अरे बनाएर तपाईँहरू गइरहनु भएको छ, भनेपछि कसरी एकबद्धता?
हामी सबै उद्योग व्यवसायी हौँ। सो मलाई जहिले पनि रिलेसन मोर इम्पोर्टेन्ट हो। रिलेसन भने चुनाव भने आउँछ जान्छ, जुन रिलेसन तपाईँको आफ्नो उद्योग व्यवसाय मित्रहरूसँग छ त्यो कायमै रहन्छ। चन्द दाई हो मेरो, उहाँसँगै म काम गरेको छु, जुनसुकै प्यानलबाट होस् उहाँ मेरो दाई नै रहन्छ। रामचन्द दाई मैले पुस्तौँदेखि हाम्रो चाहिँ परिवारको सम्बन्ध छ। योपालि अर्को प्यानलमा होला, तर अर्को चुनावमा फेरि हामी सँगै लड्छौँ कि। सो यो चुनाव भने एउटा प्रजातान्त्रिक प्रक्रिया हो। त्यसले चाहिँ के इन्स्योर गर्छ भने free and fair elections भएपछि त्यो पदमा सबैभन्दा योग्य व्यक्ति, त्यो पदमा सबैले छनौट गरेर यो व्यक्ति योग्य हुनुहुन्छ भनेर छनौट गरेर प्रजातान्त्रिक प्रक्रिया राम्रो व्यक्ति ल्याउने हो पदमा। त्यो पदमा विजय भइसकेपछि, चुनाव सकेपछि हामी सबै फेरि एकै हौँ, त्यसमा कसैको दुईमत हुँदैन, प्यानल सिस्टम रहँदैन। र यो प्यानल पनि किन भएको त? केही राजनीतिक कारण झगडा भएर, वाद विवाद भएर भएको होइन, एउटा सोचको कारण, एउटा काम गर्ने शैली र एउटा मन मिलेको कारण एउटा चाहिँ दुईटा प्यानल हुनुभएको हुन्छ नि। तपाईँको कोहीसँग काम गर्न सहज छ, उहाँको भिजन तपाईँको भिजनको अलाइनमेन्ट छ, काम गर्ने कार्य उहाँसँग सजिलो हुनसक्छ भनेपछि त्यो टिमको हिसाबले मात्रै त्यो विभाजन भएको हो दुईटा प्यानल।
तर सौरभजी अलिकति यहाँ कि जस्तै अब अध्यक्ष त लगभग शेखर गोल्छाजी अब निश्चित नै भइसक्नु भएको छ र कतै न कतै उहाँहरूले एउटा तपाईँहरूको जुन प्यानल छ त्यो प्यानललाई कतै न कतै देखिन्छ उहाँको झुकाव त्यहाँ। मानव कथन कदाचित भोलि परिणाम ठ्याक्कै उल्टो आयो भने त काम गर्न अध्यक्षलाई पनि काम गर्न गाह्रो, यतापट्टिको वरिष्ठ उपाध्यक्षलाई पनि काम गर्न गाह्रो, किनकि निर्वाचनको नतिजाको बारेमा त अहिले हामीलाई थाहा छैन, जे पनि हुनसक्छ, निर्वाचन वा जे पनि हुनसक्छ। तर यसले अप्ठ्यारो पार्दैन भोलि काम गर्दाखेरि?
हेर्नुहोस्, शेखर गोल्छाज्यू अब आउने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र उहाँ कोही प्यानलको होइन, न उहाँ किशोर प्रधानज्यूको प्यानल हो, न उहाँ चन्द्र ढकालज्यूको प्यानल हो, न उहाँ मेरो प्यानल हो, न रामचन्द्र साङ्गाईज्यूको प्यानल हो। उहाँ महासङ्घको प्यानल हो। उहाँ महासङ्घको संस्थाको हकहितको लागि उहाँ लागिराख्नु भएको छ र त्यो संस्थाको विकासमा उहाँले लागिराख्नु जहिले पनि निरन्तर रूपले पनि उहाँको निष्पक्ष भइकन लाग्नुहुन्छ। तर जुन यो मुभमेन्ट योपालि हामीले गरिरहेछौँ, उहाँको झुकाव यता एक किसिमले किन भनेपछि फेरि म फर्केर के भन्छु भने महासङ्घ भनेको एउटा बिजनेस अर्गनाइजेसन हो, एउटा प्रोफेसनल अर्गनाइजेसन हो, छाता सङ्गठन हो निजी क्षेत्रको, कसैको राजनीति थलो होइन। जो जो व्यवसायले महासङ्घलाई आफ्नो व्यवसाय बनाउँछ त्यो व्यक्तिलाई महासङ्घमा ठाउँ छैन। तर जो जो उद्योग व्यवसाय समग्र निजी क्षेत्रको हक हितको लागि सेवा दिन महासङ्घमा जान्छ त्यहाँ उहाँलाई समावेशी गर्नुपर्छ, उहाँलाई नेतृत्व गरेर अगाडि बढाउनुपर्छ। त्यो हो प्रिन्सिपली फरक। सो त्यो व्यक्तित्व ल्याउन, महासङ्घलाई सुदृढीकरण गर्न हामी यो अभियानमा लागिरहेछौँ, यो चुनावमा लागिरहेछौँ। र चुनावको दौरान राजनीति भए तापनि it is necessary politics to bring about larger change.
Necessary politics.
महासङ्घको सुदृढीकरण गर्न this is necessary politics र यो भइसकेपछि you will see a new FNCCI. हामी चाहिँ एउटा चेन्ज मेकर्सको रूपमा महासङ्घलाई परिणत गर्न अगाडि बढिरहेछौँ, जुन चाहिँ अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता हामीले महासङ्घले लिडरसिप लिएर प्राइभेट सेक्टरलाई लिडरसिप दिनु सकेनौँ भने अर्थतन्त्र धाराशाहीमा पर्छ। हामी एकदम क्रिटिकल फेजमा छौँ। यो महामारीको कारणले मात्रै होइन, आत्मनिर्भरताको कुरा त हामी जहिले पनि गर्छौँ। भूकम्पमा पनि गरेका थियौँ, नाकाबन्दी हुँदा पनि गरेका थियौँ, के भयो त?
नाकाबन्दी पनि गर्यौँ,
अब महामारी आएको छ, कोरोनाको त अब त भ्याक्सिन पनि आयो, तर अर्को महामारी नआउने भन्ने कसलाई थाहा छ? आएपछि हामी आत्मनिर्भर हुन्छ कि हुँदैनौँ? कृषि क्षेत्रमा हाम्रो जनसङ्ख्यालाई खुवाउन पर्याप्त छ कि छैन? खुवाउने खाद्य तयार मात्रै भएर भएन, खेतमा छ रे चामल, बजारसम्म पुगाउन सकेन, त्यो पूर्वाधार छैन, शीत भण्डार छैन, खाद्य भण्डार छैन, बाटो पुलको निर्माण भएको छैन भने कसरी पुगाउँछौँ? औद्योगिकरण मात्रै गरेर के गर्ने? उद्योगको प्रडक्ट या सर्भिस हामी बजारमा सहज तरिका विथ म्याक्सिमम एफिसियन्सी पुर्याउन सक्यौँ भने कसरी हुन्छ हामी?
बजारसम्म पुर्याउनु पर्यो,
त्यति मात्रै होइन, हाम्रो जुन जनशक्तिको सिप छ, युवाहरूको सिप छ, अहिले धेरै युवा त यहाँ रोजगारी सृजनाको वातावरण छैन, लगानीको वातावरण भएर पलायन भएर विदेशका अर्थतन्त्रको विकास गरिरहेछन्। उहाँलाई एउटा राम्रो अपर्च्युनिटी, एउटा लगानी गर्ने वातावरण, उद्यमशीलता विकास गर्ने एउटा नीतिगत सुधार भइकन यहाँ प्रोत्साहन गर्ने किसिमको वातावरण भयो भने मलाई लाग्छ कि कोही पनि सो इच्छाले आफ्नो आमा बुवा परिवार छोडेर विदेशमा रगत पसिना बगाइकन काम गर्न जान्छ, यहीँ फर्किन्छन् र नेपालकै अर्थतन्त्रको विकास गर्छ।
जाँदैन।
यो सबै सुधार गर्न हामी लाग्नुपर्छ, नत्र भए हाम्रो भविष्य अँध्यारो हुन्छ।
भनेपछि विगतमा जुन एउटा देखिन्थ्यो कि महासङ्घको निर्वाचन भइसकेपछि विजयी पक्षले पराजित पक्षलाई अलिकति उपेक्षा गरिदिने, उनीहरूलाई महत्त्वपूर्ण भूमिका नदिने वा उहाँहरूको कुरा नसुन्ने लगायतका जुन देखिन्थ्यो, यसपालिको निर्वाचनको परिणाम आइसके परिणाम जेसुकै आओस् त्यो जुन एउटा विभेद हुन्थ्यो या मतभेद हुन्थ्यो त्यो नहोला
सो यसमा एकदम टेक्निकल कुरा छ। किन जितेको पक्षले बढी त्यहाँ चाहिँ समितिको सभापतित्व, विभिन्न पद पाइन्छ?
निश्चय रूपमा।
त्यो टेक्निकल कुरा के हो भने प्यानल किन छुट्टिएको भनेपछि प्यानलमा सोच कोही सही कोही गलत छैन, होइन? उहाँको प्यानलमा उहाँले ठानेको छ कि यो व्यक्ति योग्य हो, उहाँले यो पद निर्धारण गर्न सक्नुहुन्छ। हामीले पनि त्यही सोचेर यो व्यक्ति निर्धारण गर्नु। सो प्यानल जितेपछि प्यानलको सोच के छ भने महासङ्घको हितको लागि हाम्रो प्यानलको यो व्यक्ति बढी योग्य भनेर त हामी लडिरह हो नि। सो त्यो जित भएर आइसकेपछि त्यही व्यक्ति त्यो पदमा आउने भयो, स्वाभाविकै हो। तर त्यो भन्दै पनि कहीँ कोही साथीहरू छुटेको छ भने अवश्य पनि जुनसुकै प्यानल त भए तापनि उहाँको योग्यता छ, उहाँले महासङ्घलाई योगदान गर्नु सक्नुहुने छ भने मलाई लाग्छ कि हाम्रो प्यानलबाट पनि हामीले जोसुकै प्यानल इरेलेभेन्ट कुन प्यानल छ उहाँले त्यो व्यक्ति महासङ्घमा लाएर उहाँलाई पद र जिम्मेवारी पनि दिनेछौँ।
सौरभजी, एउटा नितान्त व्यक्तिगत प्रश्न, अब औद्योगिक घरानासँग तपाईँ सम्बन्ध राख्नुहुन्छ, यदि हामी महासङ्घको इतिहास नै हेर्यौँ भने तपाईँको परिवारले महासङ्घलाई नेतृत्व दिइसक्नु भएको छ लामो समयसम्म, र सम्भवतः त्यही कारणले गर्दाखेरि यसपालि तपाईँसँग जुन तपाईँको मतदाता हुनुहुन्छ या उद्योगी व्यवसायी हुनुहुन्छ उहाँले धेरै अपेक्षा राख्नु भएको छ। त्यो उहाँहरूले राख्नु भएको अपेक्षा पुरा गर्न तपाईँसँग के छ योजना?
सो सर्वप्रथम त धन्यवाद जुन चाहिँ उद्योग व्यवसायी साथीहरूले, मित्रहरूले त्यो विश्वास दिनुभएको छ। तर जति उपेक्षा भयो त्यति बढी मेहनत गर्नुपर्छ, त्यति बढी लगनशील भएर त्यति बढी सेवा गर्नुपर्छ। हेर्नुहोस्, जति ठुलो पद भयो, जति बढी उपेक्षा भयो, त्यति बढी मेहनत गर्नुपर्छ। सो त्यो गर्न म तयार छु र त्यो गर्न मेरो अनुभव पनि छ र अनुभव साथसाथै मेरो सबै उद्योग व्यवसाय मित्रहरूको साथ र सहयोग पनि छ र म उहाँहरू सबैलाई समेटेर अगाडि बढ्छु। जुन नेतृत्वमा आउँछ त्यो व्यक्ति भनेको हामी सर्भेन्ट लिडरसिपको कन्सेप्टमा जानुपर्छ। हेर्नुहोस्,
Servant leadership.
Servant leadership भने लिडरसिपभन्दा फरक छ। फेरि लिडरसिप र सर्भेन्ट लिडरसिपमा कसो भनौँ भने अब खेलकुदमै जाँदा एउटा चाहिँ कस्तो भन्छ नि, एउटा टेनिसको खेल हुन्छ, एउटा भने सोलो खेल हो, यो म्याक्सिमम डबल्स होला तपाईँ र तपाईँको पार्टनर सोलो। हार जित त्यो खेल खेले तापनि हार पनि आफ्नै, जित पनि आफ्नै या आफ्नो पार्टनरको हुन्छ। त्यो भनेको प्राइभेट अर्गनाइजेसन हो, आफ्नो व्यक्तिगत व्यवसाय हो। तर महासङ्घ भनेको फुटबलको टिम हो। पुरा टिमलाई तपाईँले हार जित हुन्छ, त्यो टिम भनेको निजी क्षेत्र हो। सो हामी अब टेनिस होइन, महासङ्घमा भएको व्यक्तिको फुटबलको टिममा अगाडि बढाउनुपर्छ, किनभने त्यो त समग्र टिम, समग्र निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ। र त्यहाँ हुँदा तपाईँ निजी व्यवसाय चलाउँदा तपाईँ हाकिम हो, त्यहाँ तपाईँ बस हो, यो गर्नुहोस् त्यो गर्नुहोस्, कसले नाइ भन्छ तपाईँलाई। महासङ्घमा तपाईँ गइसकेपछि सबै तपाईँको कोलिग्स हो, सबै तपाईँको पदाधिकारी साथीहरू, तपाईँको सबै सिइओ ब्याङ्कको, उहाँलाई टिममा अलाइनमेन्ट गरेर, मोटिभेट गरेर, भिजन देखाइकन, उहाँलाई सहयोग मागिकन, सहकार्य र सहयोग लिएर त्यही यात्रामा तपाईँ लाग्नलाई त्यो कन्भिन्स गरेर तपाईँको vision very important, where we are heading, र त्यो अलाइनमेन्ट भएपछि मात्रै उहाँ तपाईँको साथ दिनुहुन्छ। त्यसैले त्यहाँ आफ्नो होइन, आफ्नो स्वार्थ टागेर सबै समग्र निजी क्षेत्रको हकहितको स्वार्थमा हामी लाग्नुपर्छ र उहाँहरू सबैलाई समेटिकन, सम्मान दिइकन, उहाँसँग सहकार्य गरिकन अगाडि बढ्नु सकेन भने महासङ्घ अगाडि बढ्नु सक्दैन।
अब हामी कार्यक्रमको एकदम अन्तिम अन्तिममा छौँ। आफ्ना मतदातालाई के भन्नुहुन्छ, किन उनीहरूले भोट दिउन् त तपाईँलाई?
सो मेरो मतदातालाई म के भन्न चाहन्छु भने संस्था भने जहिले पनि व्यक्तिको माथि हुन्छ, संस्थाको हितमा हामी सबै लाग्नुपर्छ। सौरभ ज्योतिलाई भोट दिने होइन, म सौरभ ज्योतिलाई भोट माग्न आएन, म त्यो पदको लागि सबैभन्दा योग्य व्यक्तिलाई भोट दिन म उहाँलाई अनुरोध गर्छु। त्यो व्यक्ति म हो भने मलाई भोट दिनुहोस्, होइन म होइन, मभन्दा बढी योग्य व्यक्ति छ भने उहाँले त्यो जोलाई भोट दिए पनि म त्यसलाई स्वीकार गर्छु, कदर गर्छु। तर जति मैले योगदान महासङ्घमा गरेको छु यो 20 वर्ष अन्तर र डाइरेक्टली महासङ्घमा 12 वर्षसम्म, त्यो अनुभव, मेहनत, काम र योगदानको आधारमा मैले आफ्नो उम्मेदवारी दिएको हो र भविष्यमा म त्यति मेहनत र लगनशील भइकन म निजी क्षेत्रको सेवामा लाग्नेछु र सबै व्यवसायहरूको हकहितमा लाग्ने मेरो प्रतिबद्धता जनाउन चाहन्छु।
हस्त सौरभजी, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
महासङ्घको निर्वाचनलाई लिएर सुरु गरिएको यो श्रृङ्खलामा आज हामी एसोसिएटका तर्फबाट उपाध्यक्षका उम्मेद्वार सौरभ ज्योतिसँग कुराकानी गरिरहेका थियौँ। हस्त महासङ्घ निर्वाचन सम्बन्धी कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।